गुड मर्निङ है। म बोलेको सुनिएको छ कि छैन भन्नु त?
सुन्या छ सर।
ए ल ठिक छ। म प्रश्न यहाँ राखिदिन्छु, तपाईहरुले ती प्रश्नहरू समाधान गर्नु। कतिवटा सकिन्छ समाधान गर्नु, तीनवटा छ, जुन जुन सकिन्छ त्यो त्यो समाधान गर्नु। अनि समाधान गरेर गुगल क्लासरुममा अपलोड गर्नु होला। फोटो खिचेर गुगल क्लासरुममा अपलोड गर्नु होला। म क्वेसन यहाँ राखिदिन्छु। अपलोड गर्ने सुरुको दिन भएको हुनाले तपाईहरुलाई अपलोड गर्ने केही समय लाग्न सक्छ, 7 बजे नै नहुन सक्छ, थोरै थप समय लाग्न सक्छ। ठिक छ, आजलाई तपाईहरुले यो गुगल क्लासरुममा हल गरेर अपलोड गर्न सिक्नुभयो भने पनि एउटा काम हुन्छ, अघि पछि पनि हजुरहरूलाई सजिलो हुन्छ। आज यो अपलोड चाहिँ सबैजनाले यहाँ जोडिएकोहरूले थोरै लेखेर भए पनि, अलिकति एउटा प्रश्नको उत्तर लेखेर भए पनि अपलोड गर्ने प्रयास गर्नुहोस्। तपाईहरुलाई अघि पछि पनि क्वेसन दिइयो, अघि पछि पनि इक्जाम सञ्चालन गरियो भने कसरी अपलोड गर्नुपर्ने रहेछ भन्ने कुराको अभ्यास हुन्छ।
सर के स्क्रिन सेयर?
ए स्क्रिन सेयर हुन्छ। मैले के गरेको भने तपाईहरुलाई यो क्लासरुममा गएर कसरी अपलोड गर्ने भनेर मैले कोही नयाँ हुनुहुन्छ भनिसकेपछि अपलोड गर्ने तरिका थाहा छैन भने क्लासरुम भन्ने एप देख्नुहुन्छ, यो क्लासरुम एपमा जानु होला। यहाँनिर छ यो क्लासरुम, यस्तो किसिमको सिम्बल भएको क्लासरुम भन्ने छ, यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि त्यसमा जानु होला, यो गुगल क्लासरुम भन्नेमा। अनि यो क्लासरुम खुल्यो भने यसरी देखिन्छ। तपाईहरुकोमा त जोइन क्लास भन्ने आउँछ, यहाँ तलतिर आउँछ होला त्यो जोइन क्लास, यहाँ तलतिर, यहाँ तल प्लस चिन्ह छ, यो प्लस चिन्ह थिच्नुभयो भने नयाँ हुनुहुन्छ भने यो प्लस थिच्नुभयो भने यहाँ जोइन क्लास भन्ने आउँछ। हो, यो जोइन क्लास भन्नेमा गएर यहाँनिर चाहिँ कोड राख्नुपर्छ। त्यो कोडमा यहाँबाट देखाउँछु तपाईहरुलाई, यहाँ राख्ने कोडमा यहाँबाट देखाउँछु तपाईहरुलाई। यहाँ बनाइसक्नु भएकोलाई त समस्या छैन। यो यसमा 53 जना जोडिनु भएको छ। अब यसमा नै छ आजको क्वेसन, यसमा नै मैले राखिदिएको छु। तपाईहरुको मोबाइलमा यसमा तल देखिन्छ यसरी, यहाँ क्लास वर्क भनेर यहाँ तल देखिन्छ यसमा। यो क्लास वर्क भन्नेमा जानु होला। अनि यो क्लास वर्कमा गइसकेपछि यहाँ माथि देखिन्छ, यहाँ परीक्षा भनेको छ। अनि गृहकार्य मुद्रा विनिमय, त्यो गृहकार्य र मुद्रा विनिमय यो अगाडिको नै हो, आजको परीक्षा भनेको छ त्यो नै हो। यो परीक्षामा जानु होला। अब यो परीक्षामा गइसकेपछि तपाईँ क्वेसन देख्नुहुन्छ। यहाँ त मैले मेरोबाट खोलेर यस्तो देखियो, तपाईहरुकोमा खोल्नुभयो भने त्यहाँ क्वेसन देख्नुहुन्छ त्यसमा। अनि त्यो क्वेसनलाई हल गरेर अपलोड गर्नुहोला। त्यसको लागि म फेरि तपाईहरुलाई अपलोड गर्ने तरिका देखाउँछु, त्यहाँ जाने तरिका भयो। कोड कहाँ छ भने यसमा नै छ, कोड टिप्नु होला यदि कोही यसमा जोडिनु भएको छैन भने कोडमा फेरि देखाउँछु यसमा। अनि यहाँ तल तपाईहरुको तीनवटा आउँछ, एउटा स्टिम आउँछ, एउटा क्लास वर्क आउँछ, एउटा पिपुल आउँछ। स्टिम भनेको फेसबुकको सुरुमा फेसबुक प्रोफाइल खोल्दाखेरि जुन खुल्छ तपाईहरुको, जुन ड्यासबोर्ड खुल्छ त्यस्तै किसिमको हो यो। यहाँ जे राखेको कुरा पनि यसमा आउँछ। आज राखेको कुरा पनि न्यू एसाइनमेन्ट परीक्षा भनेर यहाँ आइसकेको छ। सबै कुरा यसमा आउँछ, सूचना सबै क्लास वर्कमा राखेको सबै विवरण यसमा आउँछ, जानकारी सुरुमा यसमा पनि आउँछ। यहीबाट क्लिक गरेर यो न्यू एसाइनमेन्ट भनेको छ, यहीबाट पनि हामी त्यो एसाइनमेन्टमा पुग्न सक्छौँ। यहाँबाट यो कहिलेको भन्ने लाग्यो भने तपाईहरु यहाँबाट पनि जान सक्नुहुन्छ। यहाँ क्लास वर्क भनेको छ तल, तीनवटा कुरा छ मोबाइलमा, स्टिम, क्लास वर्क र पिपुल छ। यो पिपुल भनेको कतिजना जोडिनु भएको छ भन्ने हो। यसमा कतिजना जोडिनु भएको छ भनेर, को को जोडिनु भएको छ भनेर यसरी हेर्न सक्नुहुन्छ। तपाईहरुको यसमा अब नाम, वास्तविक नाम राख्नलाई, यो क्लासरुममा वास्तविक नाम राख्नलाई गुगलमा तपाईको वास्तविक नाम हुनुपर्छ। गुगलमा रिनेम गर्न मिल्छ, गुगलको नामलाई रिनेम गर्न मिल्छ। गुगलको नामलाई रिनेम गर्नुभयो र आफ्नो वास्तविक नामबाट जिमेल बनाउनु भएको छ भनिसकेपछि तपाईहरुको यहाँ त्यही नाम आउँछ। नत्र मोबाइलमा कनेक्ट गर्दाखेरि जुन नाम छ त्यही नामबाट खुल्छ, त्यो नामलाई रिनेम गर्न सकिन्छ, रिनेम गर्नुहोला। अनि यसमा क्लास वर्कमा जानुहोला। क्लास वर्कमा गइसकेपछि यहाँ माथि आयो परीक्षा भन्ने आयो, आजको यही नै हो, नो ड्यु डेट भन्छ। अनि एसाइन्ड भनेको छ यो, यस सुरुकोमा जाने। यसमा जानुभयो भने यहाँ 15 पोइन्ट भन्छ, यो 15 पूर्णाङ्कको परीक्षा छ है, 15 नम्बरको छ, 15 मार्क्सको इक्जाम भयो हुनाले 15 पोइन्ट्स भन्ने आयो। अनि यहाँ दिइएका प्रश्नहरू समाधान गरी गुगल क्लासमा अपलोड गर्नुहोला भनेर लेखेको छु मैले। अनि यहाँ क्वेसन छ, यो क्वेसन हेर्नु पर्यो भने यसमा नै टच गर्नुभयो भने यो क्वेसन देखिहाल्छ, यसरी क्वेसन खुल्छ। अनि यो क्वेसनलाई तपाईँहरूले यसरी जुम गरेर वरपर सारेर हेर्न मिलिहाल्छ, डाउनलोड गर्न पनि मिल्छ। यहाँ माथि तिनवटा थोप्लामा गएर ओपन विथ पनि छ, यसरी क्वेसन यहाँबाट पनि हेर्न मिल्यो। अनि यो क्वेसन हेर्नुहुन्छ, यसलाई समाधान गर्नुहुन्छ। समाधान गरिसकेपछि यहाँ तपाईँको तल एड वर्क भनेर लेखेको छ, यसमा यहाँ प्लस चिन्ह दिएको छ, एड वर्क भनेर भनेको छ। अब यो एड वर्कमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँको पहिले नै फोटो खिच्नु भएको छ भने अपलोडमा जानु पर्यो है। क्वेसन हल गरिसकेपछि तपाईँहरूले क्वेसन एन्सरलाई फोटो खिच्नु भएको छ भने अपलोडमा जानु पर्यो। तपाईँहरूले फोटो खिच्नु भएको छैन, अब हल गरेको कपीमा छ भनेपछि तपाईँहरूले यो क्यामेरामा डाइरेक्ट जानुभए पनि हुन्छ, क्यामेरामा गए पनि हुन्छ। अनि यो क्यामेरामा जानुभयो भने क्यामेरा खुल्छ, टेक फोटो रेकर्ड भिडियो भन्छ, फोटो खिच्ने हो, टेक फोटोमा जानु पर्यो। अनि क्यामेरा खुल्छ यसरी। जस्तो मैले अहिले स्क्रिनकै यहाँ जे छ यही फोटो मैले खिचेर अपलोड गरिदिन्छु। उदाहरणको लागि यो फोटो खिचेँ मैले। अब यो फोटो खिचिसकेपछि यहाँ तल राइट चिन्ह आउँछ, एकातिर एकातिर इन्टु आउँछ, इन्टु गरेर क्यान्सल हुन्छ। यो गऱ्यो भने यो ठिकमा हामीले टच गर्नुपर्छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँहरूको एकछिनपछि यहाँ अट्याच्ड भनेर भन्यो, तपाईँले पठाएको अट्याच भयो भन्छ। अनि यहाँ के भन्छ भने टर्न इन भन्छ। त्यति गरेपछि यो टर्न इन गर्न चाहिँ नबिर्सिनु होला, सबमिट भने जस्तै हो। यो टर्न इनमा क्लिक गर्नुभयो भने यहाँ माथि आउँछ one attachment will be submitted भनेर भन्छ, टर्न इन गरिदिनु होला। टर्न इन गरिसकेपछि यो क्वेसन गयो होला तपाईँको है, क्वेसन गयो होला। Your work भनेर चाहिँ यहाँनिर देखिया छ। अब यसलाई हटाउनु पर्यो भने यहाँ अनसबमिट भनेको छ, यो अनसबमिट गर्नुभयो भने फेरि हट्छ। यदि मिस्टेकली अर्को कुनै अपलोड भयो फेरि त्यसलाई सुधार गरेर अपलोड गर्नु पर्यो भने अनसबमिट गर्न सकिन्छ। यो पठाएको क्वेसन गयो। अब यसलाई मैले हेर्छु है। अब यसरी तपाईँले पठाउनु भयो भने यहाँ कहाँ कसरी आउँछ भने मा कहाँ त्यो क्वेसन। अब यो मेरो मैले हेर्ने साइट यो हो, गुगल क्लासरुम सी ब्याच 2082 भन्ने छ। यहाँ यसमा जान्छु म। यसमा गइसकेपछि अब यस्तो किसिमको देखिन्छ स्क्रिन है। यो देखिसकेपछि मैले यहाँ क्लास वर्कमा जान्छु। क्लास वर्क कतिजनाको भयो भनेर हेर्नलाई क्लास वर्कमा गइसकेपछि यहाँ परीक्षा भनेको छ, यो परीक्षा भन्नेमा म जान्छु। यो परीक्षामा गइसकेपछि टर्न इन एकजनाले 54 जनामा म आफै जोडिएर मैले हल गरेर यहाँ अपलोड गरेको थिएँ। 53 जनाको बाँकी छ, यहाँ एकजनाको भयो भनेर यसरी देखाउँछ।
सर, मैले त्यो 3को 82 जानिनँ, मैले अरू राखिदिएँ है।
ए हुन्छ हुन्छ हुन्छ, जति जानिन्छ त्यति नै राख्नु। तपाईँहरूलाई यहाँ अपलोड गर्ने आज अभ्यास गरौँ, अपलोड गर्ने अभ्यास गर्नुहोस् भनेर मैले गरेको। अनि यहाँ इन्स्ट्रक्सन भन्ने छ, यो इन्स्ट्रक्सनमा जान्छु म। अनि यसरी आइसकेको हुन्छ, यहाँ समाधान आएको हुन्छ। कता छ समाधान? स्टुडेन्ट वर्क भन्नेमा नै होला। यहाँनिर आएको छ। यहाँ टर्न इन गर्ने एउटा अनि बाँकी यता तलतिरको भनेर यसरी दिया हुन्छ। अनि यसैमा गएँ भनेमा यहाँ यो मैले अगाडि फोटो खिचेर अपलोड गरेको थिएँ, त्यो फोटो आउँछ यहाँ। मैले यसैमा टच गर्छु अनि यो फोटो चाहिँ पुरै ठुलो भएर देखिन्छ, यसरी देखिन्छ। अनि तपाईँहरूले गरेको क्वेसन मैले यहाँ हेर्छु। अनि हेरिसकेपछि यहाँ तल यहाँ मार्क्स दिने ठाउँ पनि छ। यहाँ 15 पूर्णाङ्कमा कति मार्क्स राख्ने भनेर यहाँनिर मार्क्स दिने ठाउँ छ। यसमा मैले 15मा जस्तो मैले 10 नम्बर दिएँ भनेपछि 10 नम्बर दिएर यहाँ रिटर्न गरेँ भने यहाँ सोध्छ यसरी 15मा 10 भनेर यहाँ रिटर्न भन्ने छ। यो रिटर्न गरेँ भने यो वर्किङ भनेको छ, यो हुँदैछ, यो रिटर्न भयो, यो भयो। यही तरिकाले तपाईँहरूले पनि अपलोड गर्नुहोस्। केही समस्या भयो भने भन्नुहोस् है। अनि त्यस्तो भयो भने के आउँछ भने यस्तो आउँछ यहाँ माथि, यो टर्न इन अहिलेसम्म कसैले अरूले अपलोड गर्नु भएको छैन, यहाँ भएको मैले हेरेर यता ग्रेड गरिसकेँ, यसरी यहाँ जान्छ। अनि यहाँ बाँकीको बिचमा देखाउँछ, मैले हेरेर।
सर, मैले खिचिन राख्दिएँ हामी।
ल अब गुगल क्लासरुममा अपलोड गर्ने कोहीलाई समस्या छ भने भन्नुहोस् है, कोहीलाई समस्या छ भने भन्नुहोस् गुगल क्लासरुममा अपलोड गर्नलाई।
सर, मैले पनि राख्दैछु, हेर्नु न आयो कि नै।
ल मैले हेरेँ है, आयो कि आएन? दुईजनाको आयो, दुईजनाको आयो।
मैले चाहिँ थ्रीको
हेर्नुहोस् है, यहाँ आएको हेर्न सक्नुहुन्छ। यहाँ कसको कसको आयो भने यहाँ लक्ष्मी खड्का, पूर्णिमा अधिकारी दुईजनाको आयो।
थ्रीको सी लेखेको छैन सर मैले।
ए हुन्छ हुन्छ, आज जति अपलोड गरे पनि तपाईँहरूले यो क्लासरुममा अपलोड गर्ने र अपलोड गरिसकेपछि हेर्ने यति कुरा अभ्यास गर्नको लागि पनि मैले आज यसलाई समय दिएको हो। अघि पछि त मैले क्वेसन राखिदिन्छु, समय निर्धारण गरिदिन्छु, अनि तपाईँहरूले गर्नुहुन्छ, आफै अपलोड गर्नुहुन्छ। मैले कसरी अपलोड गर्ने भनिराख्न पर्दैन नि, आज हजुरहरूले सिक्नुभयो भने। मोबाइलमा सबै काम गर्नको लागि यस्तो साइन्टिफिक क्यालकुलेटर भनेको छ, यो डाउनलोड गर्नु होला। यो यसमा चाहिँ अरू पनि काम गर्न मिल्छ, साइन्टिफिक क्यालकुलेटरले काम गर्छ, त्यसरी काम गर्न मिल्छ। अब सामान्य कुराहरू हुन्छ कहिलेकाहीँ, अनि अब कहिले स्क्वायर गर्नुपर्छ, कहिले पावर 4 गर्नुपर्छ, हिसाब गर्नलाई सजिलो हुन्छ। त्यो नर्मल क्यालकुलेटरमा सबै कुरा अभाइलेबल हुँदैन। तपाईँहरूलाई यो क्यालकुलेटर प्रयोग गर्दाखेरि यो साइन्टिफिक क्यालकुलेटर प्रयोग गर्न सजिलो हुन्छ। यो साइन्टिफिक क्यालकुलेटर भनेको छ, यसलाई इन्स्टल गर्नु होला। अनि यस्तो क्यालकुलेटर आउँछ, यो क्यालकुलेटरमा सबै कुराहरू छ, क्युब रुट पनि छ, 4 रुट पनि छ। म कुनै दिन यो क्यालकुलेटर तपाईँहरूलाई चलाउन सिकाउँछु, यसमा के के गर्न मिल्छ भनेर कुनै दिनमा क्लास नै यो क्यालकुलेटर कसरी युज गर्ने भनेर म यो क्यालकुलेटर पनि म सिकाउँछु। तपाईँहरूले साइन्टिफिक क्यालकुलेटर भनेको थियो, यसलाई इन्स्टल गर्नुहोला, डाउनलोड गरेर यो क्यालकुलेटरलाई मोबाइलमा इन्स्टल गर्नुहोला। यसमा धेरै कामहरू गर्न मिल्छ। अरू बाँकीले पनि अपलोड गर्नुहोस्, कसको कसको अपलोड हुन्छ म यहाँ हेरिरहेको छु। अपलोड गर्ने तरिका जान्निएन भने सोध्नुहोस् है, कसरी अपलोड गर्ने भन्ने तरिका जान्निएन भने यहाँ सोध्न सक्नुहुन्छ।
सर, यहाँ त लाइन गया गयै गर्छ।
लाइनले समस्या बनायो, लाइनले समस्या बनायो।
सर, मेरो मिलेछ कि नै, मैले राख्दैछु त।
ए ठिक छ, म हेर्छु। यो 3 नम्बरको क्वेसनलाई फेरि गर्नुभयो हुन्छ। यहाँ हो, फेरि यो सेभै भएन, कता हराएछ। अब क्वेसन हेर्नु होला है, त्यो क्वेसनमा एक लाइन छुटेको रहेछ। अब हेर्नुहोस् त, रिता अमेरिकाबाट नेपाल आउँदा साथमा 2500 अमेरिकी डलर भन्ने रहेछ। 3 नम्बरको क्वेसनमा त्यो सुरुको लाइन छुट्या रहेछ अगाडि। मैले गुगल क्लासरुममा पनि सच्याइदिएको छु क्वेसन, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। गुगल क्लासरुममा पनि क्वेसन छ, त्यसलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ, स्क्रिनसट गर्न पनि सक्नुहुन्छ, गुगल क्लासरुममा पनि छ। हामी भोलि यस्तै यस्तै किसिमका क्वेसनहरू, इक्जाममा सोधिएका क्वेसनहरूको बारेमा छलफल गर्छौँ। भोलि हामी कसरी हल गर्ने, कस्तो कस्तो क्वेसन आउँदो रहेछ, पढेर कतिवटा क्वेसन हल गर्न सकिने रहेछ, त्यसको अभ्यास गर्छौँ भोलि हामीले। अनि पर्सि चाहिँ हामीले नयाँ पाठ, योभन्दा पछाडि अर्को कुन पाठ आउँछ त्यो पाठ पढ्छौँ पर्सि। 8 जनाको भइसकेको छ है, 8 जनाको कसको कसको आयो भने यो अनुजा बिटी भन्ने कसको नाम के भन्नु त? अनुजा बिटी भन्नेको
सर, दिलमाया बुढाथोकी।
नाम के रे यसको?
दिलमाया बुढाथोकी।
ए दिलमायाको। अनि कालिका भन्ने यो सङ्गमको होइन? सङ्गम शाहको पनि आयो। अनि यो लक्ष्मी खड्काको आफ्नै नाम हो नि?
होइन सर, यो मम्मीको हो।
ए नाम के त?
कृतिका खड्का।
ए कृतिका खड्का।
हजुर।
लक्ष्मी खड्का भन्ने कृतिका खड्काको पनि आयो। तपाईँहरूले एउटा आफ्नो जिमेल क्रिएट गर्दा पनि हुन्छ। मोबाइलमा आफ्नो जिमेल बनाउने, जिमेलको पासवर्ड भने नबिर्सिने, त्यो मोबाइलमा पनि प्रयोग गर्न मिल्यो, पछि अर्को मोबाइल ल्याए पनि तपाईँहरूले त्यो जिमेललाई प्रयोग गर्न मिल्ने गरी एउटा पर्सनल जिमेल बनाउँदा पनि राम्रो हुन्छ। अनि आफ्नो जिमेलबाट पनि यता लगइन गर्न पनि मिल्छ। जिमेल एकाउन्ट त अनिवार्य नै भइसक्यो हरेक ठाउँमा। तपाईँहरूलाई ब्याङ्कको खाता खोल्दा पनि तपाईँहरूलाई जिमेल चाहिन्छ, अर्को ठाउँमा पनि जिमेल, हरेक ठाउँमा तपाईँहरूलाई जिमेल चाहिन्छ। जिमेल सबैजनाले एउटा पर्सनल बनाउँदा हुन्छ। त्यस्तो समस्या भयो भने जिमेल बनाउनलाई यो जिमेल बनाउने पनि अभ्यास गरौँला। अनि मोहनराजको त आफ्नो नै हो, मोहनको नै हो होइन? मोहन मल्लको त आफ्नो नाम नै होला।
हजुर सर। हजुर सर।
अनि पूर्णिमा अधिकारीको पनि आफ्नो नै नाम होला।
होइन सर, मम्मीको हो।
ए मम्मीको यो पूर्णिमा भन्ने सिर्जना होइन?
हजुर। हजुर सर।
सिर्जना अधिकारीको पनि आयो। पुष्पराजको यो आफ्नै भयो, पुष्पराजको आफ्नै भयो। रेखाको पनि आफ्नो नै भयो। अनि सीता बुढाथोकी यो उसको सिर्जनाको होइन?
सर, मैले 3 नम्बरको फेरि हालिदिएको छु है।
ए हुन्छ हुन्छ, फेरि रिप्लेस गर्न मिल्छ। यो सीता बुढाथोकी भन्ने सिर्जना बुढाथोकी होइन?
हजुर सर।
हो नि?
हजुर सर, सिर्जना बुढाथोकी हो।
ठिक छ, यतिको आयो है। अब अरूको आएन, अरूले पनि गराएर राख्नुहोस्। अरूको 8-9 जना, 8 जनाकै नै छ अहिलेसम्म। कसको कसको आयो यहाँ हेर्न सक्नुहुन्छ है। अनुजा बिटी भन्नेबाट आयो, टर्न इन भयो। कालिका शाहबाट पनि टर्न इन भयो, लक्ष्मी खड्काबाट भयो, मोहनराजको पनि भयो, पूर्णिमा अधिकारीबाट पनि भयो, रेखा घरती पनि भयो, सीता बुढाथोकी भन्नेबाट पनि आयो, टिकाराम ओली भन्नेबाट पनि आयो। तपाईँहरूलाई जिमेल बनाउन एक दिनमा सिकाउँछु। जिमेल बनाउने, आफ्नो जिमेल बनाएर यसमा चाहिँ आफ्नो जिमेलबाट जोडिने मोबाइलमा, एउटा मोबाइलमा दुईवटा तिनवटा जिमेल कनेक्ट गर्न मिलिहाल्छ। दुइटै जिमेलमा आएको मेलहरू पनि हेर्न मिलिहाल्छ। आफ्नो मोबाइल भयो भने पर्सनल जिमेल गराएर आफ्नोमा राख्ने, अरूको जिमेल हटाइदिने। यो जिमेल चाहिँ आफ्नो मोबाइलमा आफ्नो नै प्रयोग गर्नुपर्छ नि। अरूको जिमेल छ भने आफ्नो मोबाइलमा भएको सबै कुरा हेरिदिन मिल्छ नि अर्काको जिमेलबाट। अर्काको जिमेल लगइन छ भने आफ्नो मोबाइलमा जसको जिमेल छ उसले त्यो भित्र भएका कुराहरू हेरिदिने, उसको मोबाइल ह्याक गरिदिने सबै सम्भावना हुन्छ नि। त्यो भएर आफ्नो मोबाइलमा आफ्नो पर्सनल जिमेल राख्नुपर्छ। अब कतिपय अवस्थामा के पनि हुँदो रहेछ भने मोबाइल किनेर ल्याउने, जहाँबाट मोबाइल किनेर ल्यायो अब त्यही मोबाइलमा प्ले स्टोर खुल्दैन, प्ले स्टोर नखुलेपछि मोबाइल बिक्री गर्ने मान्छेले आफ्नो जिमेल राखेर पठाइदिने पनि हुँदो रहेछ क्या। त्यस्तो अरूको जिमेल छ भने आफ्नो मोबाइलमा भएको अरूको जिमेल हटाइदिनुपर्छ, किन्दाखेरि होला जतिखेर होला आफ्नो मात्र जिमेल राख्नुपर्छ मोबाइलमा। त्यो अरूको जिमेल छ भने त्यसलाई हटाएर आफ्नो नै राख्नुपर्छ। त्यो जिमेलबाट, यो जिमेलबाट अरूको मोबाइल आफूले चलाउन मिल्छ, आफूले कन्ट्रोल गर्न मिल्छ, अरूको मोबाइललाई बन्द गरिदिने, हेर्ने सबै कुरा गर्न मिल्छ जिमेलबाट। अब जतिजनाको भयो ठिक छ, अरू बाँकीले पनि गर्दै हुनुहुन्छ कतिजना अहिले अझै हुनुहुन्छ यहाँ। अरू बाँकीले गर्दै हुनुहुन्छ भने अपलोड गर्दै जानुहोस्। तपाईँहरू लिभ हुन सक्नुहुन्छ, अब यो होमवर्क बुझाएको भरि लिभ हुन सक्नुहुन्छ। र अहिले दिएका क्वेसनहरू, यो तिनवटा क्वेसनहरूलाई विशेष गरी मैले तपाईँहरूले कति तपाईँहरूको मूल्याङ्कन भन्दा पनि आज गुगल क्लासरुममा तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरालाई मैले महत्त्वका साथ लगेको छु।
त्यसलाई महत्त्व दिएको छु। तपाईँहरूले आजको क्वेसन गुगल क्लासरुममा अपलोड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा तपाईँहरूले गुगल क्लासरुममा आजको क्वेसन जति भए पनि एउटासम्म क्वेसन भए पनि जति भ्याउनुहुन्छ त्यति क्वेसनलाई अपलोड भरि गर्नुहोला। तपाईँहरूले अपलोड गर्न सक्नुभयो भने अघि पछि पनि अपलोड गर्न सक्नुहुन्छ भन्ने हुन्छ।
सर, दिउँसो पनि क्वेसनहरू राखिदिनुहुन्छ?
हजुर, म ओल्ड क्वेसनहरू यहाँ एसिएमा सोधेका, यो वर्षका अघिल्लो वर्ष सोधेका तिनी सम्पूर्ण क्वेसनहरू खोजेर फेरि तिनीहरूलाई मिलाएर एउटा पिडिएफ बनाएर नै म 2 बजेतिर तपाईँहरूलाई राखिदिन्छु। ती क्वेसनहरू घरमा कति हल गर्न सकिन्छन् के रहेछ हल गर्नुहोला। हल गरेर तपाईँहरूको एन्सर कति आउँछ भोलि बिहान हामी त्यही विषयमा फेरि छलफल गर्छौँ, कसलाई कसरी हल गर्ने भन्ने विषयमा छलफल गर्छौँ। 2 बजेतिर क्लासरुमलाई चाहिँ हेर्नुहोला।
ए हुन्छ सर।
सर, सुजन केसीको आयो कि नै हेर्नुहोस् त।
हजुर, केही समस्या छ भने भन्नुहोस्, अपलोड गर्ने कुरामा समस्या छ भने, छैन भने अपलोड चाहिँ केही न केही कुरालाई चाहिँ आज अपलोड गर्नुहोस्। अपलोड गर्ने तरिका तपाईँहरूले सिक्नुहुन्छ। तपाईँहरूले इक्जाममा कति ल्याउनु भयो भन्दा पनि आज भनेको मैले अपलोड गर्न जान्नुभयो कि भएन भन्ने कुरालाई मैले महत्त्व दिएको छु। आज अर्को पटकबाट हामी इक्जाम केन्द्रित चाहिँ हुन्छौँ। तपाईँहरू सबैजना सुरुको क्लासदेखि लास्ट क्लाससम्म जोडिनु भयो, हेर्नुभयो भने त्यो क्लासमा चाहिँ परीक्षालाई अहिले परीक्षाको रूपमा लगाउँला। आजलाई चाहिँ तपाईँहरूले कसरी अपलोड गर्ने भन्ने कुरामा हामीहरू केन्द्रित छौँ। हामीहरू अझै सिकाइकै चरणमा छौँ। यहाँ कतिजनाको आयो भने अहिलेसम्म यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। यो टर्न इन भनेर सुरुमा छ, यो अल स्टुडेन्ट्स भनेको छ, टर्न इन भनेको छ, यो यहाँ अपलोड गर्ने भरिको नाम यहाँ दिया छ। यो अनुजा बिटी भन्नेबाट आयो, दिलमाया बुढाथोकीबाट आयो, सङ्गमबाट आयो, कीर्तिकाबाट आयो, मोहनबाट आयो, पूर्णिमाबाट आयो, पुष्पराजबाट आयो, रेखाबाट आयो, अनि सरिता खड्का भन्नेबाट आयो। यो आफ्नै नाम हो सरिता खड्का, होइन? सरिता खड्का आफ्नै नाम हो हजुरको?
नाइ सर, म प्रतिष्ठा हुँ।
ए प्रतिष्ठा हो, प्रतिष्ठाको पनि आयो है। मैले क्लासलाई यही स्टप गरेँ है त, अब म लिभ हुन्छु है क्लासबाट।
हस् सर, हस्।